ढोका चाहिँ हाम्रो घाँस बोक्ने छ है साथीहरू। झर्ने सुरु गरिसक्यो। यहाँनिर चाहिँ आगो बालेर ढोरहरू सल्काएको थियौँ। यहाँनिर चाहिँ दाजुले जोत्नु हुँदैछ। पर चाहिँ शिवराजले ढोर टिप्दैछ साथीहरू। अब चाहिँ हामीले तोरी छर्नु सुरु गरिसक्यो।
शिवजी।
यो चाहिँ बेलुकाको समयमा चाहिँ मङ्सिरे पकाउनु हुँदैछ। यता बाउ, यता
मजाको।
जारो छ, जारोमा
होइन।
मामा बिक्री हुँदैछ तपाईँको जारोमा? खाङै खाङ दाजु मङ्सिरे।
ठिक छ, मिठो छ। यस्तै छ मान्छे।
बङ्गुरको मासुमा रायोको साग होइन बहिनी?
रायोको साग एकदम अर्ग्यानिक।
आमामामा,
साग जति त जम्मै सकिसक्यो होइन।
खाना खाइवरी हामी चाहिँ अब घर जाने बेली भयो। जाङ है टोलीहरू घर घर। हेलो सेवा नमस्ते, फेरि पनि म चाहिँ आइसकेको छु नयाँ दिन नयाँ भिडियोको सुरुवातमा साथीहरू। अनि त्यस पछाडि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, यसो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भन्दै साथीहरू। आजको मौसम चाहिँ यस्तो छ भन्नुपर्छ है। अहिले 9 बज्दै होला त्यस्तै। अनि त्यस पछाडि यहाँनिर हाम्रो बारीमा चाहिँ तोरी छर्नुपर्ने छ के साथीहरू। हामीले चाहिँ तोरी छरेको छैनौँ। अनि त्यस पछाडि आज चाहिँ तोरी छर्नुको लागि मल बोक्दै गरेको। अनि यहाँनिर हेलो शिवराज,
हेलो एभ्रिवान, नमस्ते।
शिवराज
हामी त यस्तै कुरो गर्दैछौँ है।
कम्ता ह्यान्डसम देखिएको छैन बिचरा।
हाम्रो पनि सबै ह्यान्डसम देख्यो भने त हिरो भइहाल्छ नि।
हट्टेरिका केसहरू पनि लबर किन्ने बेली भएछ।
बिजी महिला हो।
यस्तै छ मेरो बुढाको हालत चाहिँ। उमेर आउँदैछ, 16 वर्ष उमेर आउँदैछ। पुरै 16 वर्ष उमेरमा अब कपाल पाल्ने होइन, दारी जुगा पाल्ने समय हुन्छ अरे, त्यस्तै भइरहेको छ।
जति बुढो भए पनि मन बुढो नहुने रहेछ। अहिले म त 16 वर्ष जस्तै लाग्छ।
गाह्रो छ।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर सही सही भन्नु के
यहाँ हाम्रो गोठमा चाहिँ रक्सी पनि पाक्दैछ साथीहरू। यता हामी मल पनि बोक्दैछौँ। हामी चाहिँ खाना खाएको छैनौँ। अब एकछिनमा मल बोकिवरी चाहिँ चट्टसँगले
कता हिँड्यौ कान्छा?
कुखुराको लोकल सुपसँग चाहिँ हामी दह्रो माम खाने। यसरी काम गर्नुपर्छ नि, त्यतिको सुप खाएन भने चाहिँ साथीहरू फेरि निशाना र शिवराजलाई गाह्रो हुन्छ बाँच्नुको लागि।
कान्छा के कुडुम कुडुम खायो हौ?
कामले खाइहाल्छ होइन, अनि त्यही भएर खानु पनि पर्छ।
उता जाऊ तिमी, साइडमा लाग,
मेरो कान्छा चाहिँ ऐ सानो सुप्रिम what high सानो, खै यहाँ चेस गरौँ लु, चेस गरौँ। नट्टी क्यामेरा तेर्छ भने त यो पनि आया उठालु, फोन तेर्साउनु हुँदैन। मेरो भारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यत्रो छ।
उठालु सानो उता।
जुस चाहिँ मैले कहाँबाट ल्याइदिनु? जुस मैले कहाँबाट ल्याइदिनु?
कुखुरा नि अब त काटी खाँदा खाँदा सकिसक्यो। ढोका चाहिँ हाम्रो घाँस बोक्ने छ है साथीहरू।
लेप्काउने लिएको हुन्थ्यो नि।
बाई सानो, काले बाई, बाई सानो। हामीले मल बोक्दै गरेको चाहिँ यता हो। ऊ पल्लो छेउमा गोरुहरू छ। यहाँ चाहिँ हामी तोरी छर्नेवाला छौँ। गाह्रो छ साथीहरू, भन्नु पनि कति भन्नु छ यो जिन्दगीमा, मरिलानु के छ र भन्नु पनि कति भन्नु। अनि साथीहरू यो दुई दिनको जिन्दगी भन्नु छ, मरिलानु के छ र भन्छ। दुई दिन त आज एक दिन, भोलि अर्को दिन, दुई दिन भइहाल्यो। अनि खोइ मरिनै लगिँदैन रहेछ। गाह्रो छ हौ जिन्दगानी दर्पण छाया। ओफ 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 ओफ। हाम्रो चाहिँ अब भात खाने बेली भयो।
कुखुराको सुप।
हो मल थामिनै सक्ने थिएन अरे, अनि त्यसरी लाँदा त अनि ज्यान जोखिम भयो नि।
हजुर, पहिले गरेर आउनु न,
मलहरू हामी छराउँदै बोकेर गर्छौँ।
जानु नि।
साथीहरू पनि बेलुका हान्नु जानुपर्छ भन्दैछु। अम्मा खाऊ
माम खाऊ न सुप्रिम।
हजुरको मही त दही नै
यसो मासुमा दही
चलिहाल्छ नि।
जाडोमा तातो तातो सुन्काउँदा त हुन आँटेन।
साह्रो न।
होइन।
हामी चाहिँ खाना खाए पछाडि म चाहिँ रक्सीहरू उचालेँ, के गरेँ है, भिडियो गर्ने मान्छे पनि भएन भन्ने जस्तो पनि भयो। कामको चटारो छ, थोरै थोरै भिडियो गर्दैछु। यहाँनिर मल छराइसक्नु भएछ यत्रो एक गरा पर गोरुको गोठदेखि अझ उता बाटो बोकीवरी यहाँनिर डन छराउँदैछ। यति मल छराएको डन पल्टेर के अब विदेशै ठिक छ शिवराज। यहाँ नेपालमा धेर जुत्नु पर्दैछ, बाँच्नु पर्दैछ। ए बिस्तारै फ्याँक्नु न, यस्तो पालि छर्की छर बनाएर पो छिटो गर त, तल्लो गरातिर जाँदैछ। खोइ यता चाहिँ अब यति बाँकी छ। अँ होस्। मेरो जुत्ता चाहिँ यस्तो छ। यो जुत्ता काम गर्दा 5 दिन ल्यायो भने चाहिँ मैले यो लाएको कति पनि भएको छैन। ए यहाँ फाटेर सरासर 5 दिन काम गर्दा लगायो भने चाहिँ यस्तो जुत्ता चाहिँ ढुट्टो हुने रहेछ साथीहरू। ए मेरो जुत्ता त फाटो नयाँ थियो, माया लाग्दैछ मलाई त। अब के गर्नु हामी, पल्लो सुँगुर त्यहाँदेखि मेरो जाँडो उठाउनु पर्यो है। म चाहिँ जता जता गयो त्यता त्यतै पछ्याइनु है। के लाएको यो? यो के लाएको? हाँ, कहाँ हिँडेको? त के हो? भूत हो त, भूत, भूत हो त, भूत हो। अब भूतले सुप्रिमलाई भूत। तिम्रो टोपीमा, तिम्रो टोपीमा, तिम्रो टोपीमा छ। तिमी कहाँ हिँडेको? भूत टोपीमा, निधारमा, तिम्रो हातमा नि भूत छ। फाटो है उला, भूतले उडायो। तिमी यहाँ बस्दै गर, हामी गोरु लिएर आउँछौँ हस् है, गोरु जोत्तौँ है अब। तिमी यहाँ बस्दै गर्नु ल। अँ बाई। हाम्रो झकेर गिटे ओइ डनहरू। अब चाहिँ हामीले तोरी छर्नु सुरु गरिसक्यो। तोरी छर्नु सुरु गरिसक्यो। यहाँनिर चाहिँ आगो बालेर ढोरहरू सल्काएको थियौँ। यहाँनिर चाहिँ दाजुले जोत्नु हुँदैछ। पर चाहिँ शिवराजले ढोर टिप्दैछ साथीहरू। अनि म पनि यता टिप्नु पर्ने हुन्छ। यसरी सनकसिनिक्कै बनाउनु पर्ने हुन्छ। यो चाहिँ हामी तोरी छर्नुको लागि यसरी जोत्दै गरेको। अघि बिहान त कस्तो घाम लागेको थियो, आज त दिनभरि कुहिरो लागेर जाडो भइरहेको छ। हाम्रो झकेर रिचे कम त डन पल्टेको छैन। बर्खाभरि पाखा चर्नु गएर हिउँदा लागेपछि मात्रै लिएर यहाँ बारीमै गोठ राखेको। यिनीहरू डन पल्टेर
आया खान्छ अहिले तिमीहरू खान्छु है। सिनेमा न।
यसरी जोतीवरी हामीले चाहिँ ढोर निकाल्दैछौँ।
ए ऊ पल्टिने छ केटा।
अब चाहिँ सकिनु आँटो जोत्नु पर्ने, तोरी छ नै रेरुका लाउने।
बोम लड्यौ।
यता जोती पनि सक्यो साथीहरू। अब चाहिँ तोरीको बिउ छर्नु पर्ने हुन्छ। म चाहिँ टाउको दुखेर मर्नु लागिसक्यो। अब चाहिँ अलिकति बाँकी छ। यहाँ म चाहिँ तोरीको बिउ हान्नुलाई आउँदैछु। यता यहाँ छ हाम्रो तोरीको बिउ साथीहरू। बाँकी अब धेर छैन, सकिनु लाग्यो। अब चाहिँ हाम्रो यहाँनिर लेरुका लाउनु पर्ने हुन्छ। जोती सकियो ओरी यहाँनिर चाहिँ अब लेरुका लाउनु आँट्नुभएको छ दाजुभाइले।
चारपट्टि मिलाएर बनाउनु भने पनि भयो।
अब चाहिँ यिनीहरूको काम आयो।
बोजा छ लात्ता दिनु तेरोमा लात्ता फेरि।
ओइ छेउ जा, छेउ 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 छेउ। साथीहरू हामी चाहिँ बिहानदेखि काम गरेको है। अनि यहाँनिर अन्तिम लेरुका लाउने यहाँनिर सुरु गरिसक्यो। अनि यो लगाइसकिवरी चाहिँ हामी घर निस्किनेछौँ। अब चाहिँ साँझ पनि रात पनि पर्यो भनौँ न, आज भोलिको छोटो दिन है। बेलामा बिहान छिटो उठेन भने त केही गर्नु भ्याइँदैन कि केही गर्नु भ्याइँदैन। तोरी आजदेखि बल्ल छरिसक्यो है साथीहरू। अनि यो बेलुकाको समयमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ यसो पितृपूजा भन्छ, मङ्सिरे है। मङ्सिर लागे लगातार सबैको मङ्सिरे गर्ने। अब सबैभन्दा पहिले नयाँ सालको चाहिँ लाग्नु बित्तिकै चाहिँ मङ्सिर लागे पछाडि चाहिँ मङ्सिरे नगरी हुँदैन, जे काम गर्नु नि मङ्सिरे पहिले गर्नुपर्छ। अनि यहाँनिर चाहिँ हामी चाहिँ जाँदैछौँ पर हाम्रो बिजुवा काकाको मङ्सिरे छ कार्तिके। अनि त्यस पछाडि हामी चाहिँ जाँदै गरेको मङ्सिरे खानु साथीहरू। रातिको समयमा भनौँ न
यता गुलेलीजी गुलेलीजी भयो।
यो चाहिँ बेलुकाको समयमा चाहिँ मङ्सिरे पकाउनु हुँदैछ।
झ्याप साइलालाई झ्याप
यता बाउ, यता
मजाको जति पनि हामीले होइन
जाडो छ, जाडोमा लोकल कुख्राको सुप चाहिँ यहाँ तयार हुँदैछ।
पहिले पहिले चाहिँ गाह्रो पनि भयो होइन। साँच्चै दाजु होइन, तपाईँहरूको टिममा जतिको रमाइलो अरू टिममै छँदै छैन। होइन लाइन लियो होइन,
यता बहिनीले चाहिँ मसला काट्नु हुँदैछ।
टाढा हल्लाइन्छ होइन, लाइन लियो घरिघरि त बाउ होइन, रमाइलो हुन्छ नि त।
विशेष लसुन हो हाम्रो गाउँघरको चाहिँ, अरू चाहिँदैन भने जस्तै होइन, जेमा पनि होइन बहिनी।
जेमा पनि मिल्छ, आलु जस्तै।
यहाँ तयार गर्नुहुँदैछ, यता तरकारी पाक्दैछ।
राम सरले एउटा लाइन दिन्छ होइन, 4-5 इन्चको घुम्ने ठाउँ चाहिँ राखिदिँदो रहेछ होइन।
ए मेरो अनुहार हेर्नु आँट्नु भएको, मेरो त अनुहार हेर्नु हुँदैन अहिले।
अनि अर्को बिएमडब्लु र अर्को कर्मीलाई चाहिँ ट्राफिक घुम्नु दिनुपर्ने छ।
बाउको अनुहार नहेर्दा कसको हेर्नु त?
त्यो म त भन खन बसो खन बसो खन बसो
ल हेर्नुहोस्, मैले यस्तो गरिदिएँ भने त देख्नुहुन्न। लु हेर्नुहोस्।
त्यस्तो कि आमा।
आमा।
भेना यो चाहिँ म भोलि माग्छु नि भन्छ।
मङ्सिरे खाना अब चाहिँ सुरु भयो, खानासाना पाकिवरी। यता आऊ, यता आऊ सुप्रिम, एकछिन म आफै तानेर बस्छु। लु है भाउजू, हाम्रो भाउजू चाहिँ यहाँनिर भान्से मङ्सिरे खाङ है। चिन्ता नगरी।
लु यहाँ मेरो राम्रो भिडियो निकालिदिनु मिस र मेरो।
तपाईँ र मिसकै निकालिदिनु, तपाईँ र मिसको निकालिदिनु। मङ्सिरे कस्तो छ त मिस? खानै भएको छैन होला।
मिसको चाहिँ मिठो छ होला, अब हालको चाहिँ मिठो छैन। यो उठिहालौँ न मासु आएको जति पनि।
मङ्सिरे आएन तपाईँहरूलाई चाहिँ?
हाम्रो त मङ्सिरेवाला नै छैन।
बजाइनै पर्छ त्यो त।
म पनि बसेँ।
म पनि बस्छु अहिले। साथीले
जाडोमा मङ्सिरे बेलुकाको
तातो सुप।
नआत्तिनु है, मङ्सिरे आउँदैछ।
यो म्याम होइन सासु सासु आँखा हेरौँ न यता।
तपाईँ चाहिँ कसरी सासु हो?
मिना भात खान
यी अनि यी बुहारी हो नि त यार।
हो मिनाले मिना ए मिना, हामी त्यो थाहा जुन नलहरू त बढी बढी भन है।
लिउँ है लिउँ, चार चाहिँ सासु ल।
आज दुईजनाको खतम गरौँ के।
ठिकै छ दिदी। बेलुकाको मङ्सिरे आयो, आएर नि खायो। सानो भाइ के खानुभएको? मङ्सिरे हो? छोरी के खाएको? मङ्सिरे? मङ्सिरे खाएको नि।
काका अचार लौ। दुईजना अचार। के अरे भिर।
भान्जी मङ्सिरे कस्तो छ? सबैको ठाउँमा खाङै खाङ दाजु मङ्सिरे।
यो चाहिँ छेप्काउने है।
एकछिन सक्यो नि त माल।
भातसँग रक्सी खाँदैन ल।
छेप्काउने यो।
ए
छेप्काउने चेप्काउने
दिदी अचार देखाउनु न हौ।
एकदम पछाडिको चाहिँ
आमामा स्पेसल। मामा बिक्री हुँदैछ तपाईँको जारोमा?
ए मेरो त सिद्धिन आँटिसक्यो। कान्छा ए कान्छाको त बाँकी नै रहेछ अझै।
बङ्गुरको मासुमा रायोको साग होइन बहिनी?
रायोको साग एकदम अर्ग्यानिक।
आमामामा
साग जति त जम्मै सकिसक्यो होला हौ।
हेत्तेरिका।
साग छैन अब।
यता चाहिँ लोकल कुखुराको सुप चाहिँ म पनि खानु लागेको।
अचार यति ल गाई पुग्छ पुग्छ, फेरि थप्न आउँछु है।
हस् आमामा पुग्छ त दिदी, टन्नै भयो त। हस् हस्। ल हाम्रो मङ्सिरे चाहिँ बेलुकाको
यो कडा मान्छेहरू चाहिँ भरे तरकारी मात्रै खान्छु भन्छ।
खाना खाइवरी हामी चाहिँ अब घर जाने बेली भयो। जाङ है टोलीहरू घर घर, टोलीहरू घर जाङ है। फाइनली साथीहरू आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिहाल्नु भयो भन्ने आशा गरेको छु, किनकि यति धेरै मैले मेहनत पनि गरेको छुइनँ साथीहरू। अनि यो समयमा चाहिँ हामी टक्कसँगले बेलुकाको मङ्सिरे, हाम्रो यो राईहरूको चाहिँ नयाँ साल आउनु पछाडि चाहिँ मङ्सिर लागे पछाडि चाहिँ पितृपूजा भन्छ मङ्सिरे, नगरी अरू केही कामहरू चल्दैन। अनि त्यस पछाडि पितृपूजा गोठा धुप भएपछि पहिले प्रायले चाहिँ गोठा धुप सकेर चाहिँ मङ्सिरेहरू गर्ने हुन्छ। अनि साथीहरू मङ्सिरे आजको चाहिँ खानु हामी चाहिँ गइवरी आउँदैछौँ, बाटोमा छौँ, जुनेली रात। अनि त्यही माथि कुहिरो हल्का हल्का लागेको छ। अनि हामी चाहिँ पर हाम्रो नाकछुङ बिजुवा काकाको मङ्सिरे खाइवरी चाहिँ हामी आउँदैछौँ। यसरी सबैजनालाई इष्टमित्रलाई बोलाएर चाहिँ पूजा प्रसादी दिने चलन हुन्छ नि। हामी चाहिँ आउँदा आउँदै यहाँ बाटोमा एक बिसाउने बिसाएर हिँड्ने भनेर चाहिँ यहाँ बिसाएर गफसफ लाउनु हुँदैछ। अनि त्यस पछाडि अब चाहिँ हामीलाई घर पुग्नु 10 मिनट जस्तो लाग्छ। आजको मेरो भिडियो के कस्तो भयो हजुरहरूले च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै गाउँघरको मेरो दिनको दिनचर्या भिडियो लिएर आउने बाचाको साथ आजलाई चाहिँ बाई बाई साथीहरू।